छौँ भन्ते।
पूजा च पूजनीयानाम् एतं मङ्गलमुत्तमं भनेर मङ्गल सूत्र अनुसार पूजनीय हुनुभएका बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक समेत दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित उपोसथ अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र विपश्यना ज्ञानको प्रभावले चाँडै गरिँदै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते।
धम्मं वदामि धम्मदेता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
ततियम्पि
शरणागमनं परिपूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
मच्च ईत वादित विसुक
मच्च ईत वादित विसुक दसन
दसन मालागन्ध
मालागन्ध
विलेपन।
विलेपन।
उच्चाशयन महाशयन वीरमणि सिक्खापदं समादियामि।
उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षयं
इदं मे पुण्यं आसवक्षयं वहं होतु।
होतु। इदं मे शीलं निब्बानस्स
इदं मे शीलं निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु। इदं पुञ्ञभागं
इदं पुञ्ञभागं सब्बसत्तानं देम।
सब्बसत्तानं देम। तिसरणेन सह अट्ठङ्ग समन्नागतं उपोसथ परमार्थ शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादित।
आम भन्ते। साधु, साधु, साधु।
अब ध्यान बस्ने समय भएको हुनाले ध्यानमा बस्दै पहिला गर्नुपर्ने पाँच प्रकारको कामहरू पुब्बकिच्च भन्छ पालीमा। भन्ते शिष्यहरूको
भन्ते, शिष्यहरूको
नामरूप पञ्चखन्धलाई
नामरूप पञ्चखन्धलाई बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न र
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न र गुरु आचार्यहरूमा
गुरु आचार्यहरूमा अर्पण गर्दछौँ।
अर्पण गर्दछौँ। भन्ते, शिष्यहरूले अनमतक संसारदेखि
भन्ते, शिष्यहरूले अनमतक संसारदेखि आजसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न र माता पिता, गुरु आचार्य,
आजसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्न र माता पिता, गुरु आचार्य, आर्य पुद्गलहरू र
आर्य पुद्गलहरू र
10 उपकारीहरूमा
10 उपकारीहरूमा
थेम्बुन्जी सेवाहरूमा
थेम्बुन्जी सेवाहरूमा काय कर्म, वचन कर्म, मनोकर्म आदि
काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये
तीन कर्महरूमध्ये कुनै कर्मले
कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर
अज्ञानवश भई कुनै गल्ती कसुर
गरिएको भए पनि
गरिएको भए पनि
ती सबै कसुरहरूबाट
ती सबै कसुरहरूबाट
सुविमुक्त हुनका लागि
सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न,
प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्नहरूमा
त्रिरत्नहरूमा
क्षमा याचना गर्दै
क्षमा याचना गर्दै
वन्दना गर्दछौँ भन्ते।
वन्दना गर्दछौँ भन्ते।
विहारमा भएका,
यो विहारमा भएका,
यो ग्राममा भएका,
यो ग्राममा भएका,
यो नगरमा भएका
यो नगरमा भएका
सबै सत्त प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहौँ, शान्ति रहौँ, निरोगी रहौँ।
यो देशमा भएका
यो देशमा भएका
सबै सत्त प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहौँ, शान्ति रहौँ, निरोगी रहौँ।
यो संसारमा भएका
यो संसारमा भएका
सबै सत्त प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहौँ, शान्ति रहौँ, निरोगी रहौँ।
यो चक्रवालमा भएका
यो चक्रवालमा भएका
सबै सत्त प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्।
सुखी रहौँ, शान्ति रहौँ, निरोगी रहौँ।
अनन्त चक्रवालमा भएका
अनन्त चक्रवालमा भएका
सबै सत्त प्राणीहरू
सबै सत्व प्राणीहरू
सुखी ध्यान गर्नुपर्दछ।
ध्यान गर्नुपर्दछ।
म अवश्य मर्नुपर्छ,
म अवश्य मर्नुपर्छ।
समय मात्र बाँकी छ।
समय मात्र बाँकी छ।
समय छँदैमा
समय छँदैमा
ध्यान गर्नुपर्दछ।
ध्यान गर्नुपर्दछ।
कम्मठानं
कम्मठानं मे भन्ते देथ
मे भन्ते देथ संसार वट्ट दुःखतो मोचन्नथाय
संसार वट दुःखतो मोचनार्थाय मे भन्ते शिष्यहरूमा संसार
मे भन्ते शिष्यहरूमा संसार वट्ट दुःखतो संसारको दुःख चक्रबाट
वट दुःखतो संसारको दुःख चक्रबाट
मोचन्नथाय
मोचनार्थाय
छुटकारा हुनको निम्ति
छुटकारा हुनको निम्ति कम्मठानं
कम्मठानं अति उत्तम भएको
अति उत्तम भएको
निर्वाण प्राप्ति हुने
निर्वाण प्राप्ति हुने
विपश्यना कर्मस्थानलाई
विपश्यना कर्मस्थानलाई देथ
देथ दया करुणा राखी
दया करुणा राखी
प्रदान गरी बक्सियोस् भन्ते।
प्रदान गरी बसियोस् भन्ते।
ध्यान बस्ने समय भएको हुनाले 15 मिनट त कटिसक्यो, 45 मिनटसम्म कुन प्रकारले बस्दा 45 मिनटसम्म सकेसम्म नफर्काई बस्न सकिन्छ। पहिला आफूलाई सजिलो पर्दो एरियातर्फ बनाउने। उपासकहरू हो भने निषिदति पलङ्कम आभुजित्वा पलेटी मारेर बस्ने। पलेटी मारेर बस्दा पनि एउटा खुट्टालाई आगे निकाल्ने, दाहिने खुट्टा हुन्छ या बायाँ खुट्टा हुन्छ, खप्टाएर बस्यो भने पछि बानी पऱ्यो भने त्यस्तै त्यही प्रकारले नै बस्ने भएको हुनाले हमेसा कल्लै सजिलो पर्दछ। खुट्टा नखप्टाइकन घुँडा अलिकति ठडी पनि आस्ते आस्ते झर्दै जान्छ। र उपासिकाहरू हो भने आधा पलेटी एकपट्टि मात्रै पलेटी मारे नि हुन्छ, या आफूलाई कसरी सजिलो पर्छ, दुईपट्टि नै पलेटी मारेर हुन्छ भने बस्दा हुन्छ। पलेटी मारेर बसेर उजुङ काय प्रणिधाय शरीरलाई सिधा बनाउनु, सिधा टिङ्ग सिधा बनाउँदा पनि दह्रो नहोस्, हल्का सजिलो तरिकाले। आगे कुक्री पनि नपरियोस्, दाहिने बायाँ पनि नढल्कियोस्, अलि ठाडो पनि नपरियोस् टाउको, सिधा टक्क। यसरी बस्दा 18 प्रकारका हड्डीहरू नसा ठिक्क मेल खाएको हुन्छ। बसिहेर्ने चित्त बुझेन भने फेरि बनाउँदा हुन्छ। 4-5 मिनट समय कटे केही हुँदैन। त्यहाँबाट आस्तेले आँखा बन्द गरिदिने, आस्तेले मुख बन्द गरिदिने, शरीरलाई छङ्ग बनाउने, चोट टेन्ने भएकाहरू सबैलाई सरे गर्ने, टाउकाबाट लिएर खुट्टासम्म पाउसम्म टेन्ने भएकालाई सबैलाई सरे गर्ने, सही किन टेन्ने बस्छ भने सरे गर्ने, सही सरे गर्ने, आशै त्यो नगर्ने, हल्का सजिलो पप पापा छङ्गै बनाउने, एकछिन सबैलाई निकालेर फाल्ने जस्तै, त्याग्ने जस्तै। बस्दा पनि म बसेछु भन्ने दृष्टिले नबस्नु, अरे बसेको नाम रूप हो भनेर बस्छु भनेको नाम खण्ड हो, बसेको रूप हो, नाम रूप हो। बस्छु भन्ने मन भएर रूप बस्दिएको नाम रूप। फेरि एक प्रकारले आँखाको प्रसाद रूप रूप हो, कानको प्रसाद रूप रूप हो, नाकको प्रसाद रूप रूप हो, जिब्राको प्रसाद रूप रूप हो, शरीरबाट पाउसम्म काय प्रसाद रूप नि रूप हो। रूप हो, मन चाहिँ नाम, बसेको नाम रूप हो भनेर त्यसरी दृष्टि शुद्ध भएर ဒိဋ္ဌိစင်အောင်လုပ်ပြီးတော့ထိုင်ပါတဲ့။ ငါထိုင်တယ်လို့အယူတော့မရှိပါစေနဲ့။ र आफ्नो शरीर भगवान, धर्म, सङ्घ, गुरु आचार्यहरूलाई अर्पण गरिसकेपछि केही पनि हुँदैन। एकछिन त्याग दिने, जेसुकै होस्, शरीर दुखे दुखोस्, पोले पोलोस्, घोचे घोचोस्, मैले सकेसम्म अधिष्ठान गर्छु यो 40 मिनटसम्म सकेसम्म हल्लिन्न फर्काउँदिनँ भन्ने अधिष्ठान गरेर एकपालि आउने भयो भने त्यहाँबाट पछि पछि त सजिलो भइहाल्छ। योपालि फर्कायो भने अर्को पालि फेरि फर्काउनै पर्छ। शरीरलाई बसाइदिने काम मात्र हो। विशेष गरी ध्यान भनेको मनको काम हो। त्यहाँबाट भगवान्ले सो सतो अस्स सति सतो अपस्स सति, नयाँ योगी हो भने त नाकाको प्वालबाट सास निस्केकोलाई निस्क्यो भनेर जानिदिने, नाकाको प्वालबाट सास पस्यो भने पस्यो भनेर जानिदिने मात्र। आफसे आफ निस्केकालाई आफसे आफ नाका प्वालबाट पसेको सासलाई जानिदिने मात्र। होसलाई नाकाको टुप्पामा हुन्छ या माथिल्लो ओठमाथि हुन्छ, एक जग्गा राखेर जानिदिने मात्र। होसलाई त्यहाँ टुप्पामा राखेको नै यो मनलाई दाउनको लागि हो। एउटा नाकेर शिक्षणको गोरुलाई दाउनु पर्यो भने पहिला सुरु नाक छेडेर खम्बामा बाँध्नुपर्छ। छटपटाउँछ, एकछिन त उफ्रिन्छ, किन बानी परेको छैन नि। यो मन पनि कति कल्प कति भव चञ्चल भइराखेको मन होसमा बस्छु भनेर कोसिस गर्दा चाहिँ छटपटाउँछ, सोचाइ आउँछ, ए परवाह छैन, सोचाइ आयो भने सोचाइ आयो भनेर जानिदिने मात्र। सोचाइ मन, सोचाइ मन म होइन, मेरो होइन, त्यसरी मनन गर्दै होसलाई नाकाको टुप्पामा राख्दै गर्ने। भगवान्ले 6 वर्षसम्म दुष्करचर्या नखाई नखाई हड्डी चमडा हुन्जेलसम्म अनेक प्रकारले आचरण गर्दा पनि मध्यम मार्गमा पुग्नु भएन र भगवान हुनु भएन। त्यहाँबाट भगवान्ले याद आयो, ओ मैले पहिला सानामा जमुनाको बुटामुनि पिताजीले राखेको बेलामा पलेटी मारेर बसेको थिएँ, सास प्रश्वास आश्वास प्रश्वास त्यही मार्ग नै मध्यम मार्गमा पुर्याउँछ भनेर बोधि वृक्ष मुनि त्यही श्वास प्रश्वास आश्वास प्रश्वासबाट अधिष्ठान गरेर नै सुरुवात गर्नुभएको। मगो स्याडोले पनि विपदना असा वैलेती ठलेती गा भनेर पनि भन्नुभएको छ। त्यहाँ कोही नादी ठेगा लेले वैली वैमी सो वैमी लोती विवाह लेली ठै ठबी लोती विवाह। मौसाले भन्नुभएको छ मिनी 20 25 မိနစ်နာရီဝက်ခန့်တဲ့ဝင်တာတိထွက်တာတိဝင်တာတိထွက်တာတိမှတ်နေပါတဲ့။
ဆရာတော်ကြီး 5 မိနစ် 10 မိနစ် 15 မိနစ်လောက်စိတ်ကဘာမှမတွေးတော့ဘူးဆိုရင် ငါတိတဲ့ကဝင်လေတိထွက်လေတိမှနေတယ်ဖြုတ်လိုက်ပါတော့တဲ့။ဟိုနေရာလေးအောင်သလိုလိုဟိုနေရာလေးရားသလိုလိုဟိုနေရာလေးနာသလိုလိုသွားပြီးအကဲခတ်လိုက်ပါ။သမာဓိभइसकेका योगीहरूले 5-10 मिनट मात्र आश्वास प्रश्वास आश्वास प्रश्वासमा होस राखेर मन एकाग्रता हुन थाल्यो भने शरीरतिर विचार गरिदिने। कानमा शब्द आएर ठोकिएको छ, सुन्ने मन भइरहेको छ त्यहाँ, सुन्ने मन हो, सुन्ने मन हो, अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो भनेर ढक्स नलौँ दुई गर्ने। नाचीमा होसलाई पुऱ्याए फिपिप्या निरेဒီကြားစိတ်ဖြစ်ဖြစ်ပျက်နေတယ်भनेर ढक्स त्यहाँ पुऱ्याउने होसलाई। यहाँ चिलायो भने चिलाएको जग्गा झासै हो, नासै हो, चिलाएको मन हो, दुखेको मन हो भनेर त्यही होसलाई ढक्स बिग्रिरहेको छ, बनेको छ, बिग्रेको छ, अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो, ढक्स त्यहाँ नलौँ दुई गर्ने। यो सोचाइ मन भयो भने सोचाइ मनमा होस पुऱ्याएर अनित्य हो, बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, म होइन, मेरो होइन, सोचाइ मन हो, बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ भने ढक्स नलौँ दुई नै गर्ने। विपश्यना ज्ञान हुनको लागि अनैसाको नलौँ दुई मेरे विशुद्धि मार्गमा फिपिप्य निरे लो नलौँ दुई हारे। शरीरमा जे जे बताएको छ त्यो जग्गा गएर नयाँ योगी त पहिला सुरु त्यो नाम रूपलाई छुट्याउनु पर्छ। चिलाएको पनि रूप चाहिँ परिवर्तन स्वभाव हो, फप्याने गरेको त्यहाँ चिलाएको मन भन्ने उत्पन्न भएको त्यहाँ नाम रूप हो। योगा फप्याम नाङ्गा तिरा या यारा योगा फप्याम बिर तिरागा नाङ्गा तिरा यौन नाम रूप हो। यो सबै अनित्य छ, फिपिप्या निरे भनेर नलाउँदैन गर्ने। शरीरमा के के भएछ विचार गरिदिने, आश्वास प्रश्वासमा होस राख्दै विचार गर्दै जे जे भएछ त्यसलाई जानिदिने। समाधि भएछ भने फेरि समाधिको काम गर्ने। मनमा के भएछ मनमा पनि विचार गरिदिने। सोचाइ मन भयो भने सोचाइ मन भयो भनेर जानिदिने र छ कि छैन विचार गरिदिने। तलबाट बसेको 10-15 मिनट हुन थाल्यो, अलिअलि दुःख वेदना बताउँदै बताउँदै आयो भने त्यसलाई विचार गरिदिने। रूपको परिवर्तन स्वभाव हो, योगा फप्याने। त्यहाँ चाहिँ तिसै नेदक काया विञ्ञाण भोग गर्ने वेदना खन्ध पनि साथसाथैमा छ। अन्जार तब नायो भए नाम रूप हो। यो सबै बनेको छ, बिग्रेको छ, सकिएको छ, भत्किएको छ, भ्याइएको छ भनेर मनन गरिदिने। आश्वास प्रश्वास होस राखेर शरीरमा के भएछ त्यसलाई जानिदिने हो। विशेष तरिकाले नै हेरिदिने के भएको छ त्यो जग्गा। तातो भएछ भने रूपको स्वभाव फप्याने हो, चिसो भएछ भने रूपको स्वभाव नै फप्याने हो। शरीर जे भए पनि मनलाई नदुखाउने गरी आचरण गर्ने। आवाज सुन्ने पनि को हो यो, के को हो, कहाँको हो, को मान्छे हो, के गद्य गर्यो भन्ने कुरो सोचाइ जान नदिने। कानमा सुन्ने मन भयो त्यहाँदेखि ट्याक्कै रोकिने।
बस्दा बस्दै समाधिको काम गर्दा गर्दै सोचाइ मन आए पनि चिन्ता नगर्ने, होस राम्रो हुँदै गएको, होस राम्रो हुनाले आफूलाई थाहा हुँदै गएको। पहिला त के मन भयो, के सोचाइ भयो थाहा नै हुने थिएन। उसले परे यो कामलाई नसुनेको नबुझेको व्यक्तिले हो भने दिनभरिमा के मन भयो, के सोचाइ भयो, कतिखेर रिस मन भयो, कतिखेर लोभ मन भयो, थाहा नै हुने थिएन। जब होसको काम गर्दाखेरि सबै थाहा हुँदै आएको हो, होस राम्रो हुँदै गएको। मलाई त कस्तो सोचाइ मात्रै भएको भनेर लियो पनि गल्ती भयो। सोचाइ मन म पनि होइन, कुनै व्यक्ति पनि होइन। सोचाइ मन सोचाइ मन नै हो। उसको जग्गामा उत्पत्ति हुन्छ, विनाश भइरहेको छ, पाहुना हो। कायानुपसना भावना गर्ने व्यक्तिले आश्वास प्रश्वास पनि कायानुपसना नै हो। कोहीले तिठले माटाले कायानुपसना पेट फुल्लेको छ, फेरि घटेर गएको छ, बाहिर फौलाई कैलाई फौलाई कैलाई, त्यसलाई पनि होस राखे हुन्छ, त्यो पनि रूपको स्वभाव हो। अनि कहाँ तातो भएछ, कहाँ चिसो भएछ, कहाँ फरफरा छ, कहाँ झमझमा छ, कहाँ हल्ली छ, शरीर यो तलको ठोकिँदा साह्रो भएछ, ती सबै रूपहरू हुन्। फौप्याने रूपदिति रूपम अरे परिवर्तन स्वभाव हो रे रूपको स्वभाव चाहिँ फौप्यान ट्याट्यादबसु छिप्यामु। चिलाएको पनि, दुखेको पनि, पोलेको पनि, फरफराएको पनि, झमझमाएको पनि रूपको स्वभाव हो। त्यो सबै बिग्रेको छ भनेर देख्न कोसिस गरेको, ध्यान गरेको नै। समाधि नहुनाले नदेखिएको, इन्द्रिय नमिल्नाले, इन्द्रिय मन्यिलो फिप्य ममिल्दा। आधी घन्टा त कटिसक्यो। मैले यही भावनाले भगवान धर्म सङ्घलाई पूजा गर्दैछु, अति उत्तम पूजा गर्दैछु भनेर पनि मनन गर्दै, शरीर जे भए पनि, शरीर दुखे पनि मन नदुखाउने गरी आचरण गर्दै गर्नुपर्छ। यहाँभन्दा उत्तम काम लोकमा अरू केही पनि छैन। स्वयं भगवान बुद्धले नै आफै आचरण गर्नुभएको काम हो। जति जति भगवान बुद्धहरू उत्पन्न भएर जानुभयो, यही कामबाट नै सुरुवात गर्नुभएको। आफूले आफूलाई बचाउने काम, चार अपायको ढोका बन्द हुने काम, भगवान अरहन्तहरू स्वयं आफै आचरण गरेको काम, मनलाई पवित्र बनाउने काम, शोक परिदेव रुनु पीर गर्नुबाट हटाउने काम, कायिक दुःख मानसिक दुःखहरूलाई निभाउन सक्ने काम, ज्ञान प्राप्त हुने काम, शान्ति सुख निर्वाण तक साक्षात्कार हुने काम, उत्तम काम। शरीरलाई त हटाइदिने काम मात्र, मनको काम शरीरमा के भएछ भनेर विचार गर्ने, भए जति सबै बिग्रेका छन्। आफ्नो शरीरको स्वभावलाई जान्ने पनि रूप हो। ए देवताको, ब्रह्माजीको, सबै स्वत प्राणीहरूको यस्तै एकै त रहेछ भन्ने ज्ञान हुन्छ आफूलाई। समुद्रको अलिकति पानी चाख्दा चर्को छ भने समुद्रको पानी सबै यस्तै त रहेछ भनेर जहाँ अनुमान भए जस्तै।
मामुली दुःखलाई त सहन पर्छ, महा ठुलो ठुलो सुखको इच्छा छ भने। यो शरीर भन्ने पनि यत्तिकै बस्यो, 4-5 घन्टा बस्यो भने केही पनि हुँदैन, खुट्टा पनि भाँचिन्न, खुन पनि निस्किन्न, घाउ पनि हुन्न, मरिँदैन मरिन्न, त्यो मनले गर्दा हो। सत्काय दृष्टि भन्छ नि त, काय दृष्टि, मेरो म भनेर लिएको कारणले। दुःख वेदनाहरू भएर आए पनि तलबाट दुःख वेदना हो, म होइन भनेर मनन गरिदिइहाल्ने। दुःख वेदना रूपले परिवर्तन भएर त्यहाँ मनको साथसाथै वेदनाले भोग गरेको दुःख वेदना नाम रूप हो त्यहाँ। राम्रो विचार गरिदिने, दुःख वेदना हुँदा आफ्नो मनमा के भएछ त्यो पनि विचार गरिदिने। होस राखेन भने दुःख वेदनाको साथसाथै मनमा दोमनस वेदना ढोदा त्यहाँनिर रिस भइरहेछ, जे जे भन्छ जान्दिने जान्दिने, खालि जान्दिने। सोचाइ मन भयो भने होस राखेन भने कति लामो हुन्छ, एउटा कोरिया खेल पुरा हुने जस्तो हुन्छ, एउटा नाटक पुरा भए जस्तो हुन्छ। यदि ठ्याक्कै होस राख्ने बित्तिकै त्यो सोचाइ ठोक रोकिगयो, ट्याक्कै भइहाल्छ। त्यहाँ विचार गरिदिने सोचाइ मनलाई छ कि छैन रोकिहाल्ने त। विचार गर्ने बित्तिकै रोकियो, रोकियो छैन भन्ने बित्तिकै त्यो ज्ञान भइगयो। जे मन भएछ, सुन्ने मन भयो या गन्ध मन भयो या चिलाएको मन भयो या दुखेको मन भयो या सोचाइ मन भयो या चित्त नबुझेको मन भयो, जे भए पनि मन हुने बित्तिकै जान्दिने। चाहिँ पढाइ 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 तिरा सैटा नुपातना सतिपट्ठान। मन जे जे उत्पत्ति हुन्छ त्यसलाई जान्दिनु नै चित्तानुपसना सतिपट्ठान हो। यदि वेदनानुपसना भावना गर्ने हो भने शरीरमा तल दुःख वेदना हो, दुःख भएछ भने दुःख वेदना हो। यदि शरीर हल्का छङ्ग भएछ भने सुख वेदना हो। शरीरमा दुई प्रकारका वेदना मात्र। मनमा शान्ति भएछ भने मनको सोमनस वेदना सुख वेदना। मन अशान्ति भएछ, मन चित्त नबुझेको मन भएछ, द्वेष मन भएछ भने मनको दुःख वेदना हो, दोमनस वेदना। मनमा शान्ति पनि होइन, अशान्ति पनि होइन, बिचखाले भएछ भने उपेक्षा वेदना। मनमा तीन प्रकारका वेदना, शरीरमा दुई प्रकारका। पहिला के वेदना हो भनेर जान्दिने, दुःख वेदना भने दुःख वेदना, सुख भएछ भने सुख वेदना, बिचखाले उपेक्षा भने उपेक्षा वेदना। वेदना बढाइ बढाइ तिरा वेदना नुपसना सतिपट्ठान। वेदनाहरू जे जे भएछ, उपेक्षा भएछ या दुःख वेदना या सुख वेदना, वेदना हुने बित्तिकै यो वेदना हो, वेदना हो जान्दिनु न वेदना नुपसना सतिपट्ठान। शरीरमा जे जे भएछ, तातो भएछ, चिसो भएछ, भारी भएछ, हल्का भएछ, कोसिस गर्ने बित्तिकै सम्मा वायामो अरे राम्रो कोसिस गर्ने एउटा मार्ग मिलिगयो अरे। म्याग्ने टकु यादि सम्मा वायामा म्याग्ने अरे कंस आटभे अरे। यो कस्तो उद्देश्यले आचरण गरेको त भन्दाखेरि भइसकेको अकुशलहरू सबैलाई उसले फल नदिँदै अनेकौं जन्मबाट यो जन्ममा लोभले गरेका कर्म, द्वेष रिस चित्तले गरेका कर्म, होस नभई बेहोसमा गरेका, मोहले गरेका कर्म कति छन्। लोभले गरेको कर्मले फल दियो भने भूत प्रेत, द्वेषले गरेको कर्मले फल दियो भने नरक धेरै जस्तो, मोहले गरेको कर्मले फल दियो भने पशु, गाई भैँसी भेडा बाख्रा कुत्ता। हो ती अकुशल कर्महरूले फल नदिँदै तिनी कर्महरूलाई सबैलाई हटाउँछु, क्षीण गर्छु भनेर कोसिस गरेको नै सम्मा वायामो मार्ग। फिपिरे आगुदुरी पेतापो चुजाले अघि फेरि अकुशल हुन नदिनको लागि पनि आचरण गरेको, मनमा लोभ नहुन, द्वेष नहुन, मोह नहुनको लागि कोसिस गरेको हुनाले पनि सम्मा वायामो राम्रो कोसिस गरे, एउटा मार्ग मिलिगयो। कंस आठौँ धे भनेको त्यही हो। र फेरि कहिल्यै नभएको कुशलहरू हुनको लागि नै आचरण गरेको। म फेरि कुदो तयारी थियो आउलाई आठौँटा। कस्तो कुशल, कसले नभएको कुशल भन्दाखेरि विपश्यनाको कुशल, मार्गको कुशल पुण्य नभएकोलाई पनि हुन कोसिस गरेको, भइसकेको कुशललाई पनि अझै वृद्धि हुनको लागि, बढाउनको लागि कोसिस गरेको। छिपिरे कुदो तयारीलाई कापी टोबा आउँछु जाले सम्मा वायामो राम्रो कोसिस एउटा मार्ग मिलिगयो। त्यहाँबाट आश्वास प्रश्वास श्वास प्रश्वास हुन्छ, या पेटमा पेट फुलेको छ तल घटेर गयो, फेरि फल्ने भयो, फेरि कैने भयो, पेट फुल्यो तल झऱ्यो, त्यसमा होस राखे पनि सम्मा सती अरे राम्रो होस, दुईटा मार्ग मिलिगयो। सम्मा सती म्यागे अरे होसमा बसेको हुनाले गर्दा गर्दै आश्वास प्रश्वास हुन्छ, यहाँ पेट फुलेको पेट घटेर गएकोमा होस राख्दा राख्दै मन एकाग्रता हुँदै गयो। 5-10 मिनट कतैको पनि सोचाइ हुँदैन, मन त स्थिर हुँदै गयो। सोचाइ पनि धेरै हुन छोड्यो भनेपछि अलिअलि समाधितिर हुँदै गयो, समाधि हुँदै गयो। अझै कोसिस गर्दै जहाँ जे जे भएछ त्यसलाई होस गर्दै कोसिस गर्दै जाने पनि मन त कतैको सोचाइ पनि आउँदैन। स्थिर भयो, एकाग्रता भयो भने सम्मा समाधि मार्ग, तिनवटा मार्ग अरे। र त्यहाँ अलिअलि समाधि भयो भने विचार गरिदिने, सोचाइ मन भयो भने छ कि छैन, के भएको छ, या शून्य मन भयो भने त्यो शून्य मन छ कि छैन, के भएको छ, या चिलाएको छ भने त्यो चिलाएको मन छ कि छैन, के भएको छ, दुखेको जग्गामा त्यो के भएको छ विचार गरिदिएको सम्मा सङ्कल्प कंस च्यान्सी रे। त्यहाँ समाधि राम्रो भएर सोचाइ मन भइरहेको थियो, ठ्याक्क होस राखिदिनु त्यो ठ्याक्कै बिग्रियो छैन। द्वेष मन भएको थियो, ठ्याक्कै विचार गरिदिँदा छैन, छ कि छैन भनेर विचार गर्दा छैन भन्ने थाहा भयो। ठ्याक्क ठ्याक्क चिलाएको जग्गामा समाधि राम्रो समाधि विचार गर्दा छैन, चिलाएको फेरि चिलाएर आउँछ, फेरि छैन, फेरि चिलाएर आयो, छैन, चिलाएर आयो, हराउँदै हुँदै हराउँदै हुँदै हराउँदै हुँदै देख्यो भने त सम्मा दिट्ठी अरे।
मार्ग पुरा भएपछि मात्र अनित्यलाई देख्न सकिन्छ। बहुत ठुलो मौका हो, यसैमा आफूले फाइदा उठाउन सकियो भने त शरीरको स्वभावलाई जान्ने हो भने त असली रत्न भेटिन्छ। अब कल्लै नमासिने रत्न, कल्लै चिन्ता मान्नु नपर्ने, आफूलाई बहुत ठुलो आधार मिल्ने रत्न, आफूलाई बचाउने रत्न। सानोतिनो काम होइन, भर्खरै बुझे, भर्खरै हिजो राति भनेपछि 7 प्रकारका धनहरू, असली धनहरू, कल्लै नमासिने, कल्लै नघट्ने, कसैले लुटेर नआउने धनहरू आफूमा अटल हमेसा भएका हुन्छन्। त्यहाँबाट जेसुकै होस् न, जे भए पनि, शरीर जे भए पनि, बाहिर जे भए पनि, भित्र बाहिर जे भए पनि चिन्ता मान्नै पर्दैन। आएको या अवश्य हुन्छ। तपाईँ हामीमा त बहुत ठुलो भाग्यले सजिलैसँग अरूले पकाएर रेडी बनाएको कुरा बसेर खाए जस्तो भगवान्ले 4 असङ्ख्य 1 लाख कल्प धेरै दुःख कष्ट गरेर भेटेको हामीलाई सजिलैसँग भेट्न सकिने, सजिलैसँग आफूले आफूलाई बचाउन सक्ने। होस राख्नुहोस्। शरीरमा के भएछ भनेर विचार गर्ने। कसैले कसैलाई चाहिँ शरीर बढी दुखेको छ, कक्कर खाएको छ, काहीँ खेरे भएछ, न्याउले भएछ जस्तो भयो भने फट्ट मनन गरिदिने, यो दुःख वेदना हो, म होइन दुःख वेदना हो। फेरि अझ एक पालि बढेर सोच्दिने, यो शरीरको परिवर्तन भएको शरीर नै शरीर फर्काइने गरेर त्यहाँ वेदना खण्डले दुःख भोग गरेको, दुःख वेदना खाजा नाम खण्ड हो वेदना चाहिँ मनको साथसाथै भनेको छ, बिग्रेको छ। शरीर जे भए पनि मन नदुखाउने गरी मनन गर्ने तरिका। म होइन, मेरो होइन, म भन्ने छँदै छैन, गलत धारणा, गलत लिएको हो। भगवान्का पाला पहिला श्रीलङ्का दाजुभाइ दुईजना थिए। तिस्स भाइले सबै सम्पत्ति 40 करोड उपर दाजुलाई दिएर, दाजुभाउजूलाई दिएर यो संसार दुःखबाट मुक्त हुने काम गर्छु, लोकको काम त कहिले भ्याइँदैन, कहिले पुरा पनि हुन्न, कहिले सुख पनि छैन भनेर प्रव्रजित भएर चिवर लगाएर ध्यान कर्मस्थानहरू सिकेर वनमा गएर जङ्गलमा ध्यान गर्न थाल्नुभयो। भाउजूले चाहिँ अब यिनी निस्केर आए पनि अंश दिनुपर्छ भनेर 500 डाँकाहरूलाई पैसा दिएर कहाँ छन् जङ्गलमा भनेर मार्न लगाए। जङ्गलमा आचरण गर्दै हुनुहुन्छ, 500 डाँकाहरूले घेरे, अनि मलाई किन यसरी घेर मारेका भने तपाईँलाई मार्नलाई अनि मसँग के छ र भन्दाखेरि तपाईँको भाउजूले नै मार्न मलाई ज्ञान नमिली मर्न शरम लाग्छ, लाज लाग्छ, हैन? तिमी भागेर गयो भने हामीले कसो गर्ने भन्दा त्यहाँ छेउमा ढुङ्गा थियो, ठुलो ढुङ्गा बोकेर गडम्मै आफ्नै खुट्टा भाँचिदिनु भयो। त्यही माथि ठुलो ढुङ्गाले कस्तो दुःख वेदना भयो होला हेर्नुहोस् त। अब यति भए त म भाग्दिनँ नि भन्दा ती डाकुहरूले पनि एक जग्गा आगो फुकेर आगो बाल्दै आगो ताप्दै फेर्न थाले। ध्यान गर्न थाल्नुभयो। आश्वास प्रश्वास आश्वास प्रश्वास, कति दुखेछ होला। शरीर दुखे पनि मन नदुखाउने गरी आचरण गर्न थाल्नुभयो। आचरण गर्दै हुनुहुन्छ। त्यहाँबाट वेदना मुखमा दुःख वेदनालाई पन्छाएर दुःख वेदना ख्वाबिर अमनधिकार नलौन त्वेमेने आफ्नो शीललाई विचार गर्नु, मैले शील केही उल्लङ्घन गरेको छु कि बिगारेको छु कि भनेर विचार गरेर शील शुद्ध छ, शील बिग्रेको छैन, शील शुद्ध भएको थाहा हुन त ए खुसी हुनुभयो, प्रीति भयो। खुसी हुँदा हुँदै त्यो खुसी मन भएको थियो, प्रीति भएको थियो, त्यसलाई अनित्य देख्न कोसिस गर्नुभयो। बिग्रिरहेको छ, राति पिटेन रे, दलजा रे भनेर नमन्त्रण गर्दै हुन्छ, अनित्य देख्नुभयो। अनित्य दुःख अनात्मा, त्यहीँबाट शरीरभरि सबै अनित्य देख्नुभयो। जहाँ जहाँ जे उत्पन्न भएको छ छ धर्म पञ्चबन्ध सबै अनित्य, क्षणमै बनेको छ, बिग्रेको छ, अति छिटो। त्यसैले नै दुःख दिइरहेको रहेछ शरीरमा। दुःख आत्मा पनि होइन, आफ्नो अधीनमा छैन, म पनि होइन, मेरो पनि होइन, केही सार नभएको अनात्मा। साँच्चै यो दुःख त सबभन्दा ठुलो दुःख रहेछ भनेर छ धर्म उत्पत्ति विनाश भएकोलाई योभन्दा ठुलो दुःख छैन भनेर मनन गर्ने बित्तिकै विरक्त मौन्य बसेर उत्तिकै छ्याप्प सौम्य भएर शान्ति सुख निर्वाणलाई भेट्नु। अझै अघिबाट हेर्दा अर्को दोस्रो पालि फेरि शान्ति सुख भेट्नु। अझै एकपालि हेर्दा तेस्रो पालि शान्ति सुखलाई भेट्नु। अझै एकपालि हेर्दा शान्ति सुखलाई भेट्नु। अरहन्त हुनु। ढुङ्गाले आफ्नो खुट्टा गडम्मै भाँचिदिएर पनि त्यो दुःख वेदनालाई हटाएर मनन नगरिकन शरीर दुखे पनि मन नदुखाउने गरी आचरण गरेर जन्म मृत्युबाट मुक्त हुनुभयो। अहिले यहाँ बस्दा अलिकति भएको वेदना त केही किन म त्यत्रो खुट्टा भाँचिँदा पनि नहल्लिकन, त्यसलाई नलौँदैन नगरिकन, त्यसलाई मनन नगरिकन शरीर दुखे पनि मन नदुखाउने गरी आचरण गर्नुभएको हो। आफूले आफूलाई होस दिँदै मामुली दुःख पनि सहन सकिएन भने मर्ने बेलामा के हालत होला भन्दै आफूले आफूलाई सम्झाउँदै प्रयास गर्नुपर्छ। होस राख्नुहोस्, 5 मिनट मात्र बाँकी रह्यो। समयलाई हेर्ने होइन, मिलेको समयलाई फाइदा उठाउने। समय पुरा हुन बसेको होइन, फाइदा उठाउन बसेको हो। आफूले आफूलाई बचाउनलाई कोसिस गरेको हो। ठ्याक्क शरीरलाई हल्का बनाउने, मन डर भएछ भने हल्का बनाउने, सरे गर्ने, सेक्कै मेरो त्यो सबै सरे गर्ने, प पापा। शरीर पनि एकदम डह्रो भएछ भने त्यसलाई पनि अझ हल्का बनाउने, कसेकोलाई लुलो बनाउने, केही नै नगराउने, ठाउँमा केही छैन जस्तै, केही भएको छैन जस्तै मनलाई छङ्ग बनाएर ठ्याक्क ठ्याक्क जे जे उत्पत्ति हुन्छ त्यसलाई जान्ने छ छैन, के भएछ उसको स्वभाव। सोचाइ मन भयो भने छ छैन भने विचार गरिदिने, ठक्क रोकियो छैन भनेपछि थाहा भइगयो नि, त्यति भए भइगयो, अरू केही गर्नै पर्दैन। सिमिसी एकै सिसैको नछैन सिमिसी एकै खाटा विपादन। विचार गर्ने बित्तिकै त्यो त बिग्रिगयो, से अस्तिको न असिने चिरा विपादन हेर्ने बित्तिकै आयो त बिग्रिगयो, मरिगयो। होस राख्नुहोस्। जे जे भएछ जानिदिने, मनमा जे जे भएछ जानिदिने, शरीरमा जे जे भएछ जानिदिने। दुःख वेदना भएछ भने मनलाई खिन्न नपार्ने, मनलाई खिन्न पार्यो भने मनमा द्वेष मन भएको छ, रिस मन भएको हो, फाइदा भएन ध्यान बसेको। र ध्यान फुकाल्दा पनि फुकाल्छु भन्ने मन हुन्छ, त्यहाँबाट फुकालिन्छ। उठ्छु भन्ने मन हुन्छ, उठिन्छ। हात फुकाल्छु भन्ने मन हुन्छ, हात फुकालिन्छ। उभिन्छु भन्ने मन हुन्छ, उभिन्छ। हिँड्छु भन्ने मन हुन्छ, हिँडिन्छ। होसले ध्यान फुकाल्ने समय पुरा भएको हुनाले होसले ध्यान फुकाल्न सक्नुहुन्छ। र अब ध्यान उत्तम आचरण हुने भगवान धर्म सङ्घलाई पूजा गर्दछु भनेर पूजा गर्ने। इमाय धम्मानु धम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानु धम्मपटिपत्तिया